सबैलाई जय मसीह, नमस्कार। म डेभिड गुरुङ अबुधाबीबाट है त। अब जति पनि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी तथा हाम्रो नेपालमा रहनुहुने आमा बुवाहरू जति पनि दाजुभाइहरू छन् सबैलाई जय मसीह नमस्कार गर्न चाहन्छु। म एउटा कुरा तपाईहरुको बीचमा यो मेरो पहिलो चाहिँ फेसबुक लाइभ पहिलो भिडियो चाहिँ म प्रस्तुत गर्न गएको छु र किनकि बाध्य परेर, किनभने अहिलेको इन्टरनेटको कारणले गर्दाखेरि जस्तो चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ हामी चाहिँ सबै दाजुभाइहरूसँग दिदीबहिनीहरू आमा बाबाहरूसँग सेयर गर्न सक्छौँ, किन हामीलाई यति चाहिँ सुविधा छ है सबै कुरोमा, होइन त। ल सबैलाई नमस्कार है, नमस्कार है, जय मसीह फेरि पनि। किनभने मैले एउटा कुरो लिएर आएको छु तपाईहरुको बीचमा रबि लामिछानेको बारेमा है त। रबि लामिछाने एउटा असल पत्रकार हुनुहुन्छ र एउटा असल उद्धार गर्ने मान्छे पनि हुनुहुन्छ है त। किनभने जति पनि घुसखोरीहरू छ, जति पनि चाहिँ बलात्कारीहरू छ, जति पनि देश विदेशमा फसेको छ, उहाँले न्याय नपाएको छ, उहाँले न्याय दिलाइराखेको छ, उहाँले चाहिँ धेरै चाहिँ जनताप्रति चाहिँ सपोर्ट गर्दै आइरहनु भएको छ। उहाँलाई म एकदम सल्युट गर्न चाहन्छु, किनभने उहाँ चाहिँ यतिखेर उहाँ एउटा ट्र्यापमा फस्नु भएको छ। किन तपाईहरुलाई थाहा छ, हाम्रो देश भनेको चाहिँ हत्या, हिंसा, बलात्कारी र घुसखोरीको देश हो। हत्या, हिंसा, बलात्कारी, घुसखोरीको देश हो। किनभने त्यस्तो चाहिँ ठाउँमा चाहिँ सही मान्छे टिक्नु सक्दैन, जो न्याय गर्ने मान्छेहरू त्यो ठाउँमा टिक्नु सक्दैन। त्यसै कारणले गर्दाखेरि पहिल्यैदेखिको यो षड्यन्त्रहरू चल्दै आएको थियो। रबि लामिछानेलाई कहाँबाट फसाउने, कहाँबाट के गर्ने, कसो गर्ने भनेर चाहिँ धेरै जेल झालहरू, धेरै चाहिँ षड्यन्त्रहरू गर्दै आउँदा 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 यतिखेर उहाँहरूले केही पनि चाहिँ रबि लामिछानेलाई केही नगर्न सकेपछि यतिखेर के भयो त, रबि लामिछानेलाई स्वयं आफै मरेर जे गरेर अब चाहिँ रबि लामिछानेलाई हत्यारा बनाए। के तपाईहरुलाई लाग्छ, जनताहरूलाई लाग्छ रबि लामिछानेले हत्या गरे होला? रबि लामिछानेले चाहिँ के बलात्कार गरे होला? रबि लामिछानेले चाहिँ घुस खाए होला? तर उहाँको पर्सनली लाइफ, पर्सनली ऊ के छ त्यो हामीलाई थाहा छैन। तर जुन काम गर्दै आउनु भएको छ रबि लामिछानेले, त्यो जनताको हितको लागि गरेछ। अहिलेसम्म जो काम गरेछ रबि लामिछानेले त्यो काम चाहिँ जनताको हितमा बसेको छ। तपाईहरु के चाहनुहुन्छ जनता? हेर्नुहोस्, सरकार बनाउने नै हामी नै हो, सरकार ढाल्ने नै हामी नै हो। किन सबै कुरो जनताको हातमा छ। यतिखेर रबि लामिछाने पनि हाम्रो हातमा छ। तपाईहरु के चाहनुहुन्छ? रबि लामिछानेलाई बचाउनुहुन्छ या रबि लामिछानेलाई चाहिँ तपाईहरु चाहिँ जेलमा पठाउनुहुन्छ, हतियारा बनाउनुहुन्छ? ल भन्नुहोस् त। तपाईहरु यति चाहिँ रबि लामिछानेको चाहिँ हितमा बसेको छ र रबि लामिछानेलाई बचाउनुहुन्छ भने यो भिडियोहरू हर ठाउँमा सेयर गरेर हर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यतिखेर चाहिँ जनताको चाहिँ हितमा कतिको बसेर छ रबि लामिछाने भन्ने कुरो चाहिँ यति बेला देखाउने समय आएको छ। कुरा बुझ्नुभयो? तपाईहरु यतिकै बस्नुहुन्छ र यतिकै हत्या हिंसा यस्तै छ, हाम्रो देशै यस्तै हो, कसको पछि लागेर के हुन्छ भनेर चुप लागेर नबस्नुहोस्। अब सबैजनाले पढेको छ, लेखेको छ, सबैजनाले बुझ्छ कुरा। हेर्नुहोस्, बितेको समयमा बितेको राजाहरूले के गरे, बितेको चाहिँ मन्त्रीहरूले के गरे, अहिले आएर के हुँदैछ, कसले के गर्दैछ, त्यो सबै कुरो जनतालाई थाहा छ। जनता यति लाटो छैन, बुझ्नुभयो? रबि लामिछानेलाई चाहिँ हत्याकाण्डमा चाहिँ हालेर चाहिँ यतिखेर जेलमा पठाउँछ भने तपाईहरु के हेरेर बसिरहनुहुन्छ? हेर्नुहोस्, तपाईहरु के चाहनुहुन्छ? एउटा रबि लामिछाने एउटा पत्रकार हो, धुर्मु सुन्तली एउटा कलाकार हो। धुर्मु सुन्तली पनि जनताको हितमा बसिया छ। गरिब जनताहरूलाई, बस्ती नभएको ठाउँमा कति बुढाबुढी आमा बाबुहरूले चाहिँ एउटा चाहिँ जन्मेर चाहिँ 100 सालसम्म पनि चाहिँ एउटा चाहिँ राम्रो घरमा बस्न नपाएको मान्छेलाई घर बनाएर दिएको छ। हो, उनीहरूको पर्सनल लाइफ छ, उनीहरूले चाहिँ कहाँबाट ल्याएछ के गरेछ त्यो हामीलाई चाहिँ केही सरकार भएन। कुरो बुझ्नुभयो? जनताले, मुलुकले, देशले दिएको चाहिँ डोनेसन ल्याएर, जनतालाई दिएको डोनेसन ल्याएर उनीहरूले युज गरे होइन। उनीहरूले जहाँबाट ल्याए जसो गरेर गरे, उनीहरूले बनाएर घर बनाएर उनीहरू एउटा जनताको हितमा बस्नलाई सफल भएको छ। धुर्म सुन्तली पनि उहाँहरूलाई पनि म सलट गर्न चाहन्छु, रबि लामिछानेलाई पनि सलट गर्न चाहन्छु। तपाईँहरू यति चाहनुहुन्छ र रबि लामिछानेलाई बचाउन चाहनुहुन्छ भने यतिखेर चाहिँ तपाईँहरूको मौका छ। हेर, एउटा देशको चाहिँ एउटा खामा हो रबि लामिछाने पनि। तपाईँहरू बचाउन चाहनुहुन्छ भने यो भिडियो सेयर लाइक गर्नुहोला र ठाउँ ठाउँमा चाहिँ यो सन्देशहरू पुर्याउनु होला। सबैलाई जय मसीह, नमस्कार।